नमस्कार, welcome back to my YouTube channel. सदाको झैँ आज पनि नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेकी छु। सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला। भर्खर उठेर नुहाइधुवाइ भयो अनि यसो सोचे आज एउटा भिडियो बनाऊ न त, धेरै दिन भयो भिडियो अपलोड नगरेको, अनि आज एउटा भिडियो बनाऊ भनेर फोन पो गर्छ क्या। सिठी लाग्छ कुकरको दाल बसालेको भर्खरै, केही गरेको छैन, भर्खर उठेँ, नुहाइधुवाइ भयो, दाल बसाले। अब तल बाबुको दुध आएको छ, तल दुध लिन जाने। अब म फुल देखाउँछु त हजुरहरूलाई। मम्मीले फुल लाउनु भएको छ, भर्खर लगाउनु भयो हो, 4-5 दिन भयो। उसलाई चाहिँ मुर्जाइछन्। यो त नक्कली फुल मम्मी त फुलिसक्नु लागेछ त, यो पनि फुलिसक्नु लागेछ। यो त के रोप्नु भएछ मम्मीले? यति नै हो। यो चाहिँ करेसाबारी। कहाँ? मैले भर्खर ल्याइसकेँ। उठेर पेन चलाएर बसिछिन् बा यिनी त। छेलेन्छु मम्मा खै? आमै, अनि मम्मा भनेर नि नबोलाउनु भएको, मम्माले काम गर्दै हुनुहुन्छ भनेर नबोलाइकन बस्नु भएको हो। अनि त्यसो पनि खान्छन्। अनि खै त गुड मर्निङ पनि छैन, नमस्ते पनि छैन। मलाई दिनुहोस् न ह्यान्डमा, मम्माले thank you भन्ने। छेलेन्छु सोलो thank you भन्ने। बाबाले साइडमा सिरानी पनि नहालिदिकन जानुभएको होइन। छेलेन्चु उठ्दिनन् भनेर हो कि छेलेन्चु उठिन् भने आफै पुत्ता झल्छिन् होइन, खस्दिनिन् भनेर हो। पानी खाने भन्नुभएको। हजुर मम्मा हो त्यहाँ आमै। छेलेन्चु खै त? मम्मा मम्मा चुपु चुपु मम्मा। अनि छेलेन्चु, छेलेन्चु खै त? छेलेन्चुको नोज देखाइदिनु न मम्मालाई। मम्माले छेलेन्चुको नोज हेर्ने रे, मम्माको नोज देखाइदिनु नि त। मम्माको के हो नि छेलेन्चुले फेरि निकाल्न पर्ने त। हामी एकैछिन यत्तिकै दौड्यौँ यही नानामा, अनि अहिले अहिले एकैछिनमा टेटे लाएर नाना फेर्ने है त। मम्मा किचनमा पाकु पाकु माम पाकु पाकु गर्न जाने, हिँड्नु जानु। हिँड्नु यो राखा गरिदिउँ, अब खाएर भयो। राखा गरिदिउँ, कहाँ राखा गर्ने होला? ल राखा गर्ने हो, मम्माले उता टेबलमा राखा गरिदिन्छु है। ल जाऊँ, अब हामी किचनमा जाऊँ। किचनमा माम पकाइ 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 गर्ने, पकाइ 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 गर्ने, पोको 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 गर्ने। हेर्नु छ मम्मा त वान मम्मा टू मम्मा है। मोबाइलभित्र पनि मम्मा हुनुहुँदो रहेछ। अनि मम्माको कखमा बसिछिन् अर्को मम्मा, दुईटा मम्मा हुनुहुँदो रहेछ। छिलिन्छु त लाइन। अम्मै नि मेनी पुकुलीको नाना त के भइसकेको छ? बाबा, ए बाबा बुबु लिएर होइन। म बाबालाई पानी कहाँ तताएको छु र? ए कुनले लाज नआइदिनु यहाँनिर, बन्द गरिदिनु, तातिसक्यो। दुध लिएर आइसक्नु भयो। माउ बाबा छेलेन्छु माउ।
छेलेन्चुको बुबु। अब छेलेन्चुको बुबु ताचु गल्ने। आमै मम्माको ब्याग बोकेर कता आउनुभएको? के गर्ने मम्माले ब्यागले? हेर्नु न, मम्माको ब्याग बोकेर आउनुभएछ। के गर्ने मम्माले ब्याग बोकेर? मम्मा अफिस जाने बुलुम बुलुम, मम्मा इच्छा गरेर बुलुम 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 जाने हो। पछि बोक्ने छेलेन्चुलाई पनि बुक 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 जाने। बाबा हामी त बुक बुक हिँड्यौँ बस्नु आज। आज त छुट्टी हो, आज स्याटरडे हो नि छेलेन्चु। हामी त बुक बुक जान लागेको भनेको, हामी जाने होइन बुक बुक, आज बिदा हो। मम्माले ब्याग बोकेर माम पकाउने, मम्मा ब्याग बोकेर माम पकाउनु, बुक बुक जाने। बाबा बुक बुक जाने लेके हामी त नक्कली हुन्छ नि त। आमै ए बाबा जानु, बाबा जानु जानु। यो ब्याग चाहिँ म भाइ जान्न म त। छेलेन्चु चलो। अब राखिहाल्नु नि। छेलेन्चु टिटिट। के भयो? झिक्न सकिने हो अनि लुना बल्छ। ममाले आज अर्को पापा नबनाइदिने, त्यही पापा खानुहोस्। उसैले खाएको कि हल्ले खाइदिनु भयो?
ल्याउनु।
नमाग्नु न, नमाग्नु, फेरि भएको छ कि मागेपछि।
यहाँ डोबी गरेर खाने हाल,
जानु जानु, बाबाले माग्नुहुन्न।
यहाँ डोबी गरेर खाने हो।
मुख पोल्लाई
पोल्छ है अब, तातो छ, तातो।
फुफु गरिदिनु। आथु छ छेलेन्चु। यही चिया चिया त्यो चलियो खाने। आथु छ ओ। तानु। छेलु माउ गर्दै आइछिन् है, छेलु माउ।
ए नाच्यो सेलु नाच्यो नाच्यो।
पुट्ट गर्यो। खुल्ला पानी मम्माले खैनी हुनु। ल छेलेन्चु क्ल्याप गर्नु न आफूले, मम्माले खुर्रा पानी। ल छेलेन्चु क्ल्याप गर्नुहोस्, clap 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 clap. नक्कले छोलो पपी टप। अब पछाडि फर्काएर क्ल्याप क्ल्याप क्ल्याप। हो ल, अब सबै पुट्ट पानी भुइँमा राखेर पुट्ट गर्नु न, भुइँमा राखेर सजिलो हुन्छ पपी टप त। ल गुड जब छेलेन्चु। आमा, आमा छोरीले बोलाइछिन् हजुरलाई। आमा आउनु भएन, ममालाई भूत बनाइदिएछिन्। के भनिछन्? आमा भनिछिन्। अनि बुवा भनेपछि लिएर मम्मालाई पुरै लुछेर मम्मालाई यस्तो भुत्लु बनाइदिएछिन्। अब फेरि त्यस्तो गर्नुहुन्न। आमा आमा हजुर हजुर। बुबु। छेलिन्छु छेलिन्छु, नुहाइ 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 बुदी नुहाइ बुदी यहाँ छ है, नुहाउँछु।
नुहाइ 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 गर्छु।
छेलिन्चुको स्याम्पू यहाँ छ।
ला ए बा कस्तो नुहाइ बुली गरेकी हुने। ए बा बाबुको हात पनि मैलो छ, आएको हात ल्याऊ।
अर्को हेर्दिनु रे आमालाई। यही यही नुहाइ बुदी नुहाइ बुदी गर्ने है छेलिन्चुले।
नुहाइ बुली भनिदेऊ न। बेला बेला नुहाइछन् कि दिन्छ। गर्मीले हाततिर अन्त पखालिदिन्छु मैले।
आमै के भइछ र नि?
अब खुल्यो भने हुन्छ। हेर न, हेर न मैलो बा, कस्तो मैलो रहेछ बाबुको हात त, कस्तो मैलो रहेछ।
ए
यसो यसो गर, यसो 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 गर्ने।
आमै के गर्नुभएको? नुहाइ बुदी नुहाइ बुदी गर्नुभएको है। नुहाइ बुदी नुहाइ बुदी नुहाइ बुदी। हजुर हजुर नुहाइ नुहाइ हो छेलिन्छु, नुहाइ नुहाइ नुहाइ। कसरी नुहाइ नुहाइ गरेको अँ मैनी लु न कसले यसलाई कसले छैन।
कति उचालो ल्याऊ।
ल यही छक्का हो नि छेलिन्छु। छेलिन्चुले नुहाएर माथि ट्र्याक्टर हेर्न जाने भएर माथि ट्र्याक्टर हेर्न गएको छ। त्यही बेलामा माम खुवाउनु पऱ्यो, अनि माम खुवाएर ल्याएर तेल लगाइदिनु पऱ्यो भनेर हामी माम खुवाउन जाँदैछौँ माथि। ट्र्याक्टर
ट्र्याक्टर कहाँ छ छोरो?
टिकट छेलिन्छु
टिटी कहाँ छ हेर न। दादा त बुढासित जानुभयो त है ठुलो, बुढासित जानुभयो त है दादा त।
छेलिन्छु त्यतै बट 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 बट
के भन्नुभएको होला? के भक भक दिने अरे क्या त, कुकुर ल्याइदिएर जस्तो छ।
कहाँ छ र भौ भौ?
ठुलुवा सिरानीको ल्याइदिएको छ।
ए भाइ लैछ भाइ।
ए भालाई लिएन मेरो सानो छोरीको। यहाँ बस बस,
ल।
ए ए ए बस न बस न छोरो, सुतेर। ए कति राम्रो भक भक रहेछ है मेरो सानोको त। यी बम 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 गर्छ।
डगी छेलिन्छु डगी भौ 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 भौ।
सानो छोरो बर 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 बर, सानो बर बर, बाबु बर बर, बाबु बर बर बाबु।
Doctor uncle, doctor uncle, doctor uncle. Tractor कता गयो त नि ट्र्याक्टर? ए टिटिट लैछ, टिटिट। बोट खै त ट्र्याक्टर त माउ भयो त। Space jet. ए ट्र्याक्टर, ट्र्याक्टर। यही के हो छोलो? टिटिट टिटिट हो। ट्र्याक्टर गइसक्यो कि छोलो ट्र्याक्टर? के हो त नि यो? बुम बुम हो, बुम बुम खै त? साइकल, साइकल, बुम बुम। छेलेन्चुको जस्तो साइकल त कहाँ छ? ए ट्र्याक्टर निकालिदिन् छेलेन्चुले त। ट्र्याक्टर हो। ए बन्द गलाएको, बन्द भएन। मम्मा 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 मम्मालाई दिने। मम्माले यो मिले मिलेलाई के गर्ने मम्माले? ए यसको ब्याट्री नै छैन। मम्माले आज ब्याट्री किनेर ल्याइदिने है छेलेन्चुलाई। हस्, मम्माले ब्याट्री किनेर ल्याइदिन्छु अनि बल्ल अनि मिले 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 भनेर डान्स गर्ने है। अनि छेलेन्चु पनि डान्स गर्ने, मिले मिले पनि डान्स गर्ने। हस्, केही हुन्न नि छोलो, यो त डान्सै गर्दैन, ब्याट्री छैन कि। अब यसलाई राखा गरौँ। हस्, ल मिले मिले तिमीलाई अब हामी ब्याट्री ल्याएर राखेर बल्ल डान्स गराउने है। गर्दैन कि छेलेन्चु डान्स यो? छेलेन्चु कसरी डान्स गर्ने रे मिले मिले? मिले छेलेन्चुको ह्यान्डले गरौँ न, आफ्नो ह्यान्डले गरे नि त हुन्छ नि है, मम्माको ह्यान्डले गर्नु पर्ने रे। मम्माको ह्यान्डले। सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। कसरी रे?
अहिले त्यस्तै भएछ अहिले।
घिउ यति निस्क्यो।
बाबु भर्खरै सुत्यो अनि यसो प्लान बनाएको है। यो मुभी रिलिज कहिले रिलिज भयो? चैत 22मा रिलिज भयो क्या। चैत 22मा रिलिज भएदेखिबाट हेर्न जाने हेर्न जाने भनेर हाम्रो टाइमै मिलाएको थिएन कि। अनि त्यही भएर यो टाइटल अनाउन्समेन्टदेखिबाट मेरो रहर कि यो मुभी चाहिँ मैले कुनै हालतमा पनि छोड्दिनँ भनेर यत्रो एक महिनै हुन लागिसक्यो। अनि अझै भए पनि जाने भनेको रिलिज भइरहेको रहेछ, अझै पनि सो रहेछ त्यसको। त्यही भएर कुन होला त, वसन्त मुभी हेर्न जानु पर्यो भनेर भर्खरको भर्खर प्लान बन्यो। अनि अब हामी निस्किहाल्ने, सो सुरु हुने बेला हुन लाग्छ, रेडी भएर यहीँ नजिकै हो। अब हामी मुभी हेर्न जाने।
कराई मुभी हेर्न ल्याउन परेको छ रामा हो।
गाउँमा सोच्दै नसोचेको झलमल्ल बिजुली बत्ती आए, सम्झिँदै नसम्झिएको सहर र मोटर बाटो आए।
तर जति सोच्दा पनि जति
तिमी नुनु गलेको बेलामा नि मम्मा र बाबा त मुभी हेर्न गएर आउनुभएको। आज छिलिन्जु कति धेरै नुनु गलेको है। मुभी हेरेर आयौँ आज हामी बसन्त। कस्तो लाग्यो भन्ने त यस्तो यता पनि जानुभएको थियो, हामी दुईजना गएर आएको।
मुभी हेरेर आइयो साथीहरू, बसन्त मुभी हेरियो। जे होस् ठिकै छ, त्यस्तो चाहिँ नराम्रो पनि छैन।
कस्तो लाग्यो हजुरलाई?
अब हाम्रो अहिले नारायणघाट जलमामा चाहिँ मान्छेको क्रेज घटेको हो कि जस्तो लाग्छ, तापनि जे होस् भ्युअरसिप ठिकै हुनुहुन्थ्यो।
नराम्रो पनि अलिक कम कम छ।
अब सरसर्ती रूपमा भन्ने भने जस्तो सोचेर जानुभएको थियो त्यस्तो छ छैन भन्ने भन्दा पनि आफ्नो पर्सपेक्टिभबाट हुन्छ। हामीलाई ओभरअल चाहिँ मुभी राम्रै लाग्यो, त्यस्तो नराम्रो पनि छैन। हेरुन्जेल चाहिँ तपाईँ चाहिँ डिस्ट्रेसफुल हुनुहुन्न, के छ के छ कस्तो हुन्छ के हुन्छ भन्ने लाग्छ। त्यो गर्दाखेरि मुभीले तपाईँहरूलाई चाहिँ आफूतिर तान्छ है।
हल्का विभेदको कुरा छ, लैङ्गिक विभेद, जातीय विभेद, हाम्रो समाजमा घटिरहेका जति पनि घटनाहरू हामीले भोगिरहेका, अब सबैले प्रत्येकले भोग्नुभयो होला भन्ने त हुँदैन, तर जति पनि भोगिराख्नु भएको छ, जस्तै लैङ्गिक विभेद त हामी सबैले भोगिरहेका छौँ, अनि जातीय विभेदको कुरा भयो।
अनि अहिले जस्तो कि यो फिल्ममा मुभीमा देखाउन खोजिएको वस्तुस्थिति, कथा पात्रहरू, यसलाई चाहिँ कसरी चाहिँ स्टोरी टेलिङ ठिक छ एकदम, त्यो हिसाबमा हेर्ने भने एकदमै राम्रो छ स्टोरी टेलिङ। र जुन कथावस्तु लेख्नु भएको छ हाम्रो प्रकाश सपुतजीले लेख्नु भएको छ, अथवा उहाँको डिरेक्सनमा चाहिँ कथाको स्टोरी टेलिङ लिएर पात्र छनौटदेखि लिएर कसरी चाहिँ विस्तृत प्रस्तुतिकरण गर्ने भन्ने चाहिँ एकदम राम्रो लाग्छ त छ पनि।
मलाई त राम्रो लाग्यो। के राम्रो लागेन?
अनि अर्को के भन्दा मलाई लागेको चाहिँ के छ भन्दाखेरि जस्तो कि अहिलेको यो उहाँको मुभी चाहिँ 4-5 वर्ष ब्याक चाहिँ अगाडि आइदिएको भए चाहिँ अझ यो चाहिँ ब्लकबास्टरै हुन्थ्यो जस्तो लाग्छ मलाई।
ए ब्लकबस्टर।
एकदमै मान्छेहरूले रुचाउनुहुन्थ्यो। त्यो एजेन्डाहरू जुन लिएर आउनु भएको छ त्यसमा चाहिँ अब उहाँहरूले ल्याएका एजेन्डाहरूलाई चाहिँ विगत अलिक ब्याकवार्डमा अलिक पहिला नै फिल्म आएको भए चाहिँ यो सुपर डुपर अझ मान्छेहरूको मनमा चाहिँ बस्न सक्थ्यो जस्तो लाग्छ।
अझ बढी हिट हुने थियो।
ताकि अहिले आउँदैमा चाहिँ त्यो नकारात्मक छ यस्तो भन्न खोजेको होइन, अझै हुन सक्थ्यो भन्ने
छैन, अझै पनि छ के, अझै पनि पुरै 100% रूपमा यो विभेद अन्त्य भयो भन्ने त छैन नि त।
हाम्रो तर्फबाट चाहिँ यस्तो हो कि भन्ने लागेको हो।
अलि बढी हिट हुने थियो।
अब एनिवे अब तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन मुभी, हामीले हेऱ्यौँ, आज हेऱ्यौँ, ठिक छ है। र सरस्वती चाहिँ वस्तुस्थितिलाई कसरी हावभाव कसरी सारेको छ, तपाईँको हावभाव समाजमा जस्तो घटना घटेको छ त्यही समाजलाई हुबहु उतारेको जस्तो छ। त्यसलाई सानो पौड धेरै चाहिँ तपाईँको कथालाई चाहिँ अब क्लाइम्याक्स भनौँ न त्यस्तो तरिकाले बनाएको पनि छैन।
ऊ बहु त्यस्तो एक्सपेक्टेसन चाहिँ नगर्नु।
सरसर्ती जुन स्थितिमा चाहिँ समाज गइरहेको छ, धकेलिएको छ, जसरी गइरहेको छ त्यो सामाजिक आधारमा चाहिँ प्रस्तुत गरेको हो।
राम्रो छ।
भोलि आमा औँसी छ, माता औँसी छ, त्यसको लागि चाहिँ हामी थोरै अलिकति बाहिर निस्किनुपर्ने छ। अब सामान्य सपिङ भन्ने कि के भन्ने कि सामान्य भोलि मम्मीलाई चाहिँ के के उहरू चाहिन्छ भन्ने कुराहरू अघि यसो मैले सरस्वती चाहिँ हेर्दाखेरि 5 चिजहरू ल्याउने भनेको थियो, त्यही भएर हाम्रो 2 चिज जति छुटेछ। त्यसको लागि चाहिँ अब है त म पनि यो कनेक्ट दिव्या च्यानलमा बल्ल आज चाहिँ यसरी चाहिँ हजुरहरू सामु आएँ, अलिअलि खुलेर चाहिँ बोल्न पाएँ है।
मलाई चाहिँ भन्नुभयो होइन, मैले यसो रिभ्यू भन्दा पनि यसो मुभी हेरेर आइयो केही भनौँ।
अब के छ कनेक्ट, ल हामी यसो बाहिर निक्लिन्छौँ। अब बाहिर गएर चाहिँ एकछिन यसो केही सामान किन्छौँ है त। ल है त गाइस, हेर्दै गर्नु होला वाच।
ल हस्, अब अहिलेलाई चाहिँ हामी जान्छौँ।
Let's move on. Let's go.
सायद आज भिडियो पनि यहीँ इन्ड गर्छौँ होला, अब मोबाइल लिएर सायद हामी जाँदैनौँ होला। ल आजको भिडियो कस्तो लाग्यो, ब्लग कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। फेरि पनि नयाँ ब्लगमा जोडिनेछौँ भन्दै आजको लागि यति नै। हस् त, लाइक सेयर कमेन्ट गरिदिनु होला, यहाँ एकदम डिस्टर्ब गरिराख्नु भएको छ है। हस् त, बाई By By.
Bye. Bye bye.
आउनु न हजुर पनि बाई भन्नु।
Bye everybody. Thank you for watching us.
Bye watching, thanks for watching.
Like us, share us, subscribe us. Okay, bye.
हस् हस्, बाई।